गाना धेरै भयो।
मन पर्यो है तिम्रो बानी।
सुम्पिसके जिन्दगानी।
नमस्कार दर्शकवृन्द, म सचिन तुलाधर। आज हामी फिल्मी रिपोर्टिङ क्रममा रेडिसनमा आएका छौँ र आज फिल्मको तेस्रो दिन म तपाईँलाई रिपोर्टिङ गरेको छु र मेरो साथमा हुनुहुन्छ निरज सर र बब्ली म्याम। म उहाँहरूसँग कुरा गर्न लागिरहेको छु। चेकआउट। उहाँ हुनुहुन्छ निरज सर र उहाँ हुनुहुन्छ बब्ली म्याम।
नमस्ते।
र निरज सर, अहिले यो सुटिङ के कहाँसम्म पुग्यो तपाईँको?
हाम्रो लगभग अहिलेको यो सुटिङ चाहिँ 50% जति कम्प्लिट भइसक्यो।
कति दिन लाग्यो होला यो सुटिङमा?
यो आज हाम्रो तेस्रो दिन हो। थर्ड डेको दिनमा हाम्रो आज बल्ल 50% कम्प्लिट भएको छ।
प्रायः जस्तो म्युजिक भिडियोहरू त लगभग 1 डे या 2 डेमा नै खतम हुन्छ, आज किन यति धेरै लागिरहेको?
हजुर, त्यो हो किनकि यो म्युजिक भिडियो चाहिँ अलिकति फरक गर्ने मुभी स्टाइलमा सिनेमेटिक तरिकाले हामीले प्रोफेसनल वेमा चाहिँ हामीले गर्दै गइरहेको छौँ। सो त्यही भएर हामीले धेरै मिहिनेत गरिरहेको छौँ। हामी डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा गरेको हुनाले लास्ट पनि हामी लुम्बिनी पनि गएको थियौँ। अहिले हामी भैरवा रेडिसनमा छौँ। सो मुभी स्टाइलमा प्रोफेसनल वेमा सिनेमेटिक स्टाइलले हामीले गर्न गइरहेको हुनाले टाइम लागिरहेको हो।
मन पर्यो
Camera 1 2 3 4।
सुम्पिसके
सुन्नु न निरज।
नेपालमा आएर तपाईँलाई कस्तो लागिरहेको छ अहिले म्युजिक भिडियो खेल्दाखेरि?
बहुत बढ़िया लगता है। नेपाल आके तो सबसे अच्छा लगा और ये वीडियो करके भी।
मैले पनि दर्शकवृन्दमा जानकारी दिउँ, यो आजको यस सुटिङ मैले नै क्यामेराम्यान गरेको छु र मलाई बब्लीजीको एक्टिङ दिएर म धेरै प्रभावित भइरहेको छु होइन। र अब अघिल्लो दिनमा पनि म उहाँसँग फिल्म पनि गरिरहेको छु होइन, जानकारी हजुरलाई दिन चाहन्छु। र मेरो युट्युब च्यानल छ ब्लास्ट भिजन फिल्म, त्यसमा लाइक सब्सक्राइब पनि गरिदिनु होला। अनि बब्लीजी, अरू के भन्न चाहनुहुन्छ नेपालको बारेमा भन्नुहोस् न। तपाईँ अब धेरै दिनपछि नेपाल आउनुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
बहुत बढ़िया। मैं तो बस सुनी थी और मुझे डर लगता था उस टाइम आने में, लेकिन अब आके यहाँ पिक्चर कर रही हूँ, गाना कर रही हूँ, बहुत अच्छा लग रहा है।
अब पहली बार नीरज सर से भी काम कर रहे हैं तो कैसा लग रहा है?
बहुत अच्छा लग रहा है। सबसे पहली बात ये कि मेरे लाइफ का पहला ये वीडियो है नेपाली, जिसमें मैं इनके साथ काम कर रही हूँ। कहीं ना कहीं पहली चीज़, हर पहली चीज़ छाप छोड़ देती है।
1 2 1 2 1 2 1 2 1 2 गर्दै रह्यो 1।
नीरज सर, तपाईँलाई कस्तो लागिरहेको छ उहाँसँग काम गरेर?
मलाई पनि धेरै राम्रो लागिरहेको छ। उहाँ जुन स्टाइलले नेपाली बोल्नुहुन्छ त्यसले पनि रमाइलो लाग्छ मलाई। र उहाँ चाहिँ धेरै काम गरिसक्नुभएको छ बाहिर इन्डियामा। सो मैले सुनेअनुसार उहाँ 10वटा फिल्म एक वर्षमै 10वटा फिल्ममा भन्दा बढीमा काम गरिसक्नुभएको छ। सो यस्तो प्रोफेसनल म्यामसँग म यसरी फर्स्ट टाइम मेरो म्युजिक भिडियोमा काम गर्न पाउँदा मलाई पनि धेरै राम्रो लागिरहेको छ।
अब अगाडिको प्रोजेक्टहरू तपाईँको के के छ?
यसपछि चाहिँ हामी एकछिन थोरै ब्रेक लिन्छौँ र त्यसपछि हाम्रो एउटा राम्रै मुभी गर्ने चाहिँ हाम्रो प्लानिङ छ।
बब्ली म्याम, यही क्वेसन तपाईँलाई सोध्न चाहेँ, तपाईँ अब के छ तपाईँको प्रोजेक्ट?
नेपाल में मुझे तो लगता है बहुत अच्छा फिल्म
नहीं, मैं पूछ रहा हूँ आपसे, दर्शकवृन्द माफ गर्नु होला, म उहाँलाई अलिकति हिन्दी बोल्न गइरहेको छु। आप चाहिँ अब आपका प्रोजेक्ट कितना है, अब इसके बाद आप क्या क्या करना चाहते हैं?
लगातार अभी कुछ क्लियर नहीं करूँगी, अब कर दूँ तब बोलूँगी, बिना किए नहीं बोल सकती।
जिन्दगानी
1 2 3 4।
मैले बुझिसकेँ नि है।
निरज सर पहिले यो हो नि।